So hey guys, welcome back to my YouTube channel. It's me Subhash Sunar Vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज हामी चाहिँ जानेवाला छौँ माइजू र म चाहिँ पोखरा। के कामको लागि, कसो कामको लागि चाहिँ त्यो चाहिँ नभनौँ, काम चाहिँ कामै हो, तर कामको बारेमा चाहिँ नखुलाउँ, होइन त माइजू? अनि हामी आज चाहिँ माइजू भान्जा चाहिँ हामी जानेवाला छौँ पोखरा। त्यस्तो घुम्न सुम्न चाहिँ होइन, काम घुम्न पनि घुम्ने हो होइन, कामकै लागि जान ला होइन त माइजू? अनि त्यसपछि माइजू त आमामामा के विधि पसिना आउने हो भने त्यहाँबाट माथि आउँदै त्यहाँ माथिबाट यहाँ आए, छाता ओढिरह तर पनि खल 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 आइरह। अनि पानी सानी परेर चाहिँ मौसम क्लिन भएको आज। बिहान बिहान भन्दा पनि त्यस्तै 12 बजीतिर परेको थियो। अनि म चाहिँ गेटअप, मेरो फेरि गेटअप देख्यो भने कि त तर्सिएर भाग्छौ त, अनि यत्तिकै गइदिने क्या पोखरा त। अनि म चाहिँ तल रुम गएर चाहिँ कपडा लाउने भनेर मुनि आएको छु। माथि चाहिँ छन चाहिँ छ, ट्र्याक थियो, ट्र्याक चाहिँ फोहोर भएर चाहिँ म ट्र्याक नलाउने विचार गरेँ। मुनिबाट चाहिँ प्यान्ट छ, प्यान्ट लगाएर जान्छु। यत्तिकै कट्टु लगाएर गए नि हुन्छ हुन त है माइजू है। त्यही त, अब माइजू चाहिँ अलि स्याहाँ स्याहाँ र फ्या फ्या हुनुभएको, त्यही भएर बोल्न सक्नु भएको छैन। सो त्यही हो, आजको भ्लग के कस्तो हुन्छ, छोटो मिठो हुन्छ होइन। अघिल्लो दिनतिरको भ्लग हेर्नु भएको छैन भने चाहिँ सो गएर हेर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु। हेर्नुहोस् आजको भ्यू बटारको हेर्नु, त्यहाँ दामी लभली देखायो नि त। वेदर आज क्लिन भएको कि हामी आज पोखरा जाँदैछौँ भनेर हो क्या हो, वेदरले पनि साथ दिएको, नत्र त कसम त्यो हिजो अस्ति त कस्तो त्यो पानी परिरहेको थियो कि दिउँसो पनि। अनि आज चाहिँ वेदरले पनि साथ दिइरहेको केटा है। त्यही हो, अब हामी के कामको लागि, कसो कामको लागि जान लाग्दैछौँ चाहिँ हामी भन्दैनौँ। हामी त्यहाँ अब हल्का फुल्का घुम्छौँ मामा ए के अरे माइजू भान्जा। अनि त्यसपछि त्यही हो कुरोकानी आजको। त्यो के गर्छ किन ए चिप्लो नहोस् भने त। त्यही त, नेपालीहरू फेरि बाटो छ नि केटा। त्यही हो त नि, अब दादा यसरी बोकिरह, मजा आउँदो रहेछ यसरी बोक्नलाई। केटीले मात्रै बोक्नुपर्छ भन्ने छैन नि त यस्तो ब्याग, केटाले नि बोक्न पाइ त, नपाइ हो र पाइ नि केटा पाइ, बालै होइन नि। त्यो अङ्कलले फेरि ट्र्याक्टर त्यत्तिकै छोडिदियो भने ल ल गयो भने छैन। डेन्जर हो त अङ्कल। के छ हाल खबर? ए हाम्रो मम्मीको ड्युटी फेरि। हेलो भतिज छैन। त्यही त, अब लगाउनु पऱ्यो टकटुक, निस्किनु पऱ्यो। आमा कहिले हो? मेरो प्यान्टहरू कहाँ कहाँ हालिदियो अब? त्यही त केटा, म प्यान्ट साइड लाउँछु अब। त्यही हो, खाना खायो? हेलो, हामी गएको अस्ति नै डाँडा ऊ यही हो कि, यो डाँडा, त्यो डाँडामा गएको फिट्टिकै हावा चलायो है त के। ओइ भाइ ओइ, ए ओइ, यो त के हो, डन हो क्या त भाइ यहाँको? कहाँ गयो त्यो? ल तेरो मैले हेर्न दादा हो क्या यो त यहाँको फुलहरू हेर्नु न फुल। ल त्यही हो केटा, अब जाम जाम है जाम ल जाम ल जाम, चुरोट खाइरहने होइन ल, त्यो छाता दिनु त म। ल मम्मीलाई पनि welcome छ आफ्टर लङ टाइम पछि, यसो हाई हेलो भन्नु नि त अनि। चढिसक्यो, यहाँबाट चाहिँ डाइरेक्ट पोखरा चाहिँ पाउन्न, सो त्यही भएर चाहिँ यहाँबाट चाहिँ गल्छीसम्म जानुपर्ने हुन्छ। गर्मी औडा छ
पछाडि एकजना
त्यो त गाह्रो छ कि पुरा गर्मी त औडा बल्ल बल्ल त्यही पनि कति त्यस्तै एक बल्ल आइसक्यो होला।
चाहिँ हामी यहाँ गल्छीबाट चाहिँ गाडी फेरेर जानुपर्ने हुन्छ। ल सो केटा हामी चाहिँ अहिले चाहिँ आइपुगिसक्यौँ। यो गल्छी पनि सुनसान छ, मान्छे छैन केटा, माइक्रोमै हुन्छ कि क्या केटा हो त। त्यही त अब माइक्रोमै होला, बस भए त मजै आउँथ्यो।
मिठो भ्लगर है क्या दोस्त, तिमी देखाइदेऊ नि त यार हेर्छ मोबाइललाई नि। ए गाउला पखाला ए छ मेरो साथीहरूले आमाले हिँडाएको छ, ठिक छ, तिमी ट्याक्क लिएर बस्नु न, आऊ न।
अनि सिट छ कि छैन त नि?
झोला के के छ आमा? दुईजना फटाफट होइन?
झोला छैन,
320।
गाडीबाट ओर्लिनु पाएन, गाडी पनि पाइयो। अनि त्यसपछि गाडीमा नि चढेर पनि आइसक्यौँ। चल्दिएको चल्दिएको नि। गर्मी चाहिँ एउटा यार, गाडीभित्र बस्दा पनि हावै आएन। यतापट्टि यो सिसा खोलिन्छ जस्तो लाग्यो तर खोल्दैन केटा हो होइन। त्यही हो त नि, अब नजारा हेर्दै जानुपर्छ बाहिरतिरको, यसो बारीतिरको डाँडै डाँडा छ होइन, सरर गइन्छ। हाम्रो के काम हो निप्टाएर आइन्छ, त्यही हो। यो त के हो, रड्डी भयो त, मान्छे बोक्नु पर्ने ठाउँमा यसलाई चाहिँ गाडीले बोक्ने हो। अनि सो अहिले चाहिँ हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। माइजू यता हुनुहुन्छ। अनि त्यसपछि यो के हो, मलेखु के खाने हो र भने आउनु त, गडाङ गुडुङ हेरौँ, आउनु टोइलेट जाने होइन। त्यही त यो चाहिँ मलेखु रे। अनि त्यसपछि मलेखु सिन यस्तो छ मा, यो कति पछि मैले ब्यागी प्यान्ट लगाएँ नि त केटा हो, त्यही भएर चाहिँ औडा भइरहेको मलाई। माइजू फेरि त्यहाँ चाहिँ किन बसेँ कि, मेरो कपाल पनि यस्तो भइरहेको। हाम्रो गाडी यता छ, सो स्कुटी रहेछ कसको,
एसी बदला गयो नि ट्याक्क लगाएर।
त्यही त एसी नै चल्दैन रहेछ, हावा एसी रे के तालको एसी हो, झ्याउै लाग्यो। हामी चाहिँ खाजा खान लाग्यो। माइजू यता हुनुहुन्छ, म यता छु। हाम्रो अर्डर चाहिँ आउन बाँकी छ केटा हो होइन। त्यही अहिले चाहिँ हामी यो कारेमा के ठाउँ भनेर चाहिँ बिर्सिहालेँ, अघि भर्खरै भने ए जेसुकै होस् बाल भएन। अनि त्यही हो, अब खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ। गाडी चाहिँ हाम्रो चार्ज हुँदैछ। सो त्यही हो, अब कति टाइम लाग्छ खाजा आउन, अनि खाजासाजा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। पोखरा पुग्नलाई कति टाइम लाग्छ अझ? लाग्छ होला यार 4-5 घन्टा भनेपछि त अझै दुई घन्टा जति मेबी, लगभग 2-3 घन्टा जति।
4-5 घन्टा भने कहाँ हाल्यो?
ल केटा हाम्रो चाहिँ खाजा आइसक्यो।
चाउमिन हात मिल्दैन।
ल केटा टेस्ट गरौँ। मलेखुको मोमो कस्तो छ टेस्ट गरिदिउँ न त।
यहाँ नै निस्किन पाइँदैन
कसले मैले
धेरै हुन्छ त्यो हाल्नु।
खान्न, ठिक ठिकै not bad. खानु त्यति त खान सकिहाल्थेँ नि भने, म खानै भएन यो त्यो पासेर। ल अब चाहिँ हाम्रो गाडी हिँडिसक्न लाग्यो, खाजासाजा खाएर चढौँ।
ट्याक्क लाएर खले दादा यता, खले दादा यता।
यहाँनिर बस्न मिल्दैन भने झ्याउै लाग्दो।
हजुर अहिले यहाँ आबु हेर्नुबाट मेरो दोस्तलाई यहाँ पुरै सिट दिन्छु कि म, जिग्रीलाई टेन्सन नलिकन जिग्री।
पछाडि त कस्तो,
ए ग्यास्ट्रिक भएको बेलामा आउनु
पछाडि त के हो, एसी चल्दैन यहाँ त, मस्त आएर
पछाडि एउटा आएन हेर।
यो ब्याग अहिले झ्याउै लाग्दै लेख्नुपर्छ नि आफ्नो ब्याग त, अनि बस्ने ठाउँ
गाडी अलिक झ्याक नपारिकन चलाउनु भन्दा है। ए
झ्याक झ्याक।
सबै फर्क्यो के
ल ल जाउँ। यो झ्याल चाहिँ खोलौँ न प्लिज, आउँदैन मलाई त। अनि
त्यहाँ निकाल्नु
अह
बन्द हो त्यो त झन्। बन्द हो त्यो त झन्।
आएन,
एकछिनमा आउँछ होला क्या।
गर्मी भएर यहाँ मर्न लागिसकेँ म। आमा झ्याल लगाइदिए लगाइदिए गर्नुहुन्छ तपाईँ, हावा कहाँबाट आउनु, पाकिसके।
एसी पनि कामै नलागेको त अस्ति हामी आएको त जाडै भएको थियो होला।
अगाडिको चाहिँ चल्दो रहेछ, पछाडिको चल्न त चल्ने, तर सानो हावा।
यत्रो आएको के, त्यो झ्याउै लाग्दो
तेज
तेज नहीं आ रहा है तो क्या करे, इतना धूप है कि इतना गर्म है कि गांड से पसीना निकल जाता है, है ना? आप कहाँ कहाँ सम्म है?
मतलब वो अलग ही लेवल का बंदा था।
वो गोरखा मनकामना। अच्छा ठीक है। हमारा इधर इंडियन भैया भी बैठे हैं हमारा साथ में, वो जा रहे हैं उधर मनकामना। मनकामना क्या वो मनकामना अब आने आने अब आउनु आउनु लाग्यो होला मनकामना। मेबी मनकामना अब ज़्यादा दूर नहीं है, आएगा। उहाँ चाहिँ पूजा गर्न जानु लाग्नु भयो होला होइन? पूजा गर्न जा रहे होइन? पूजा। अब अहिले चाहिँ अगाडितिर अगाडिको आन्टीहरू चाहिँ ओर्लिनुहुन्छ अरे, अनि त्यसपछि चाहिँ म लभली तरिकाले भ्यू देखाउँला। अहिले चाहिँ फिलहाल त्यो व्यवस्थै छैन कि केटा, भ्यू देखाउने, ए भ्यू देखाउने व्यवस्थै छैन। डाँडा काँडाहरू चाहिँ बबाल लाग्छ है। वो कोई केबल कार देख रहे हैं ना, वो चढ़ के जाएंगे ऊपर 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 है मंदिर। अहिले चाहिँ हामी मनकामना आइपुग्यो, केबल कार उक्लिरह ऊ माथिमा देखेको छैन होला राम्रोसँग। सो अबे बबाल देखिरहेको छ यस्तो। के छ माइजू हालखबर ठिक छ नि? सो केटाहरूले चाहिँ हामी आँपा खैरेनी आइपुगिसक्यो। अनि आन्टीहरू झर्नु भएर चाहिँ अलि मलाई यहाँनिर चाहिँ मस्त भयो, किनभने अब यहाँबाट यसरी भ्लग बनाउनु मिल्यो नि त। कस्तो भने झ्याउ लाग्दो, पछाडि त्यो सिसा न के न के भ्यूहरू देखाउन पनि राम्रोसँग नमिलिरहेको थियो। अनि अनिल दाईको घर चाहिँ यता मासतिर होला, आँपा खैरेनी भनेपछि त। ए ल आँपा खैरेनी आइपुगिसक्यो हामी। केटा हो यो देख्न सक्छौ आँपा खैरेनी चाहिँ यस्तो रहेछ बवाल तरिकाले। मकै आयो के के आयो के के। ल अनिल दाईको गाउँ जाने ठाउँ ल त्यही हो। ल अब यहाँबाट चाहिँ भ्यू देखाउँदै जान्छु। सो त्यही हो कुराकानी। बन्द नहीं करेंगे अब हम, क्योंकि इधर वीडियो बना रहे हैं ना, वीडियो बना रहे हैं ना, दिखाना पड़ेगा ना व्यू व्यू। सो अहिले चाहिँ हामी डुम्रे कि दमौली हो, डुम्रे कि दमौली हो। सो केटा कुन ठाउँ हो केटा यार? बबाल यार। माइजू कुन ठाउँ हो माइजू? कुन ठाउँ हो यो? कुन ठाउँ आयो मलाई पनि थाहा भएन। यो कुन ठाउँ हो आन्टी? कुन ठाउँ हो यो? ठाउँको नाम के हो र? यस्तो भएको आन्टीले कस्तो भाउ खाइदियो हो त नि त्यो। त्यो आन्टीले क्या दामी इग्नोर हानिदिनु भइरहने। आन्टी यो ठाउँको नाम के हो भनेर सोधेको, मुखमै इग्नोर हानिदिइरहने। छ्याउ लाग्दो यो एउटा चिज लेखेको माका। कुन ठाउँ हो त नि यो? जा बस्छ हाम्रो गाडी फेरि यता। आज त रातै पर्छ कि क्या हो केटा हो, कसम रातै पर्छ। अनि यत्रो मैले यत्रो फ्ल्याग हेरेँ होइन, यत्रो फ्ल्याग देखेँ मैले, नेपालको देखेन कि कसम। यत्रो फ्ल्याग हेरेँ मा।
नेपालको फ्ल्यागै छैन त, के हो कुरो? ओए छैन भने हेर न। अहिले पोखरा आइपुगिसक्यौँ। माइजू यहाँ हुनुहुन्छ। पोखराको भ्यू अहिले चाहिँ साँझ हुन लागिसक्यो।
हामी हाम्रो काममा जान्छौँ।
हामी चाहिँ आज कहाँ बस्छौँ, हाम्रो स्टे चाहिँ कहाँ हुन्छ भन्छौँ भने चाहिँ अब होटेल पनि हुनसक्छ अब, अथवा एउटा हामीले चाहिँ आफन्तै भनिदिउँ न, आफन्तै जस्तो भेटाखाम। अब माइजूले के भन्नुहुन्छ, अब आफन्तकोमा बस्ने कि होटेलमै बस्ने त्यो चाहिँ फिक्स भएको छैन।
The next day.
So good morning everyone. This is the next day, the next vlog. So morning, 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 सम्पूर्णलाई मर्निङ। अनि हाम्रो आज स्टे चाहिँ हिजोको स्टे चाहिँ यतै भएको थियो। सो त्यही हो, अब एउटा पोखरामा आएपछि यतिको चाहिँ हुनु पऱ्यो। तर एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने हुँदो रहेछ पोखरामा चाहिँ। सो त्यही भएर चाहिँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। Let's see आजको भ्लग कस्तो जान्छ। यहाँबाट हिमाल पनि बब्बाल देखिरहेको छ। हेर्छ, 3, 2, 1 गो। हेर्नु त हिमाल, ए लभली पछाडि लभली देखिरहेको छ कसमले। हेर्नु न, ओए बब्बाल हेर्नु हिमाल। त्यो नानीहरू चाहिँ मलाई जिस्काउँदै गइरहेको भ्लगर भ्लगर भनेर। सो अनि त्यसपछि अहिले चाहिँ म माइ चाहिँ उतै हुनुहुन्छ। अनि हामी आज चाहिँ होटेलमा बसेनौँ, अलि आफन्तकोमा बसेको थियौँ। अनि त्यसपछि त्यो भित्रतिर चाहिँ मैले भ्लग स्लग बनाइनँ। सो त्यही हो केटा, अब हामी खानासाना खाएर चाहिँ 10 बजीतिर निस्किनु पर्ने हुन्छ। हाम्रो काम पनि बनिसक्यो। अनि त्यसपछि अहिले चाहिँ म यसो भ्लग बनाउन बाहिरतिर निस्केको। यो हिमाल हेर्नु न, है आजको वेदर यस्तो क्लिन छ क्या। पोखराको वेदर चाहिँ जहिले पनि क्लिनै हुँदो रहेछ। एकछिनमा पानी पर्छ भने एकैछिनमा चाहिँ घाम लाग्दो रहेछ, जस्तो कस्तै हुँदो रहेछ क्या। त्यही नै हो केटा, अब बिहान पानी परेको रहेछ, मलाई पनि थाहा छैन फेरि। र त्यही नै हो, यो भ्लग चाहिँ मैले हिजोको र अहिलेको भ्लग चाहिँ म यतातिर एन्ड गराइदिन्छु। सो अब म न्यू भ्लग बनाउँछु। सो आजको लागि चाहिँ फिलहाल यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि चाहिँ बाई बाई।